अटिजम के कारणले हुन्छ भन्ने चिजमै पनि हैन, कसैले यो जन्मसँगै आउँछ, यो कन्डिसनको रूपमा रहन्छ भनिराखेको पाइन्छ। कहिलेकाहीँ आम अटिस्टिक बालबालिकाको अभिभावकहरूसँग कुरा गर्दाखेरि चाहिँ एनआइसियुमा राखेको थियो, यस्तो इन्फेक्सन भएको थियो, एनआइसियुमा राखेको थियो, पछि आएर चाहिँ एएसडी देखियो अथवा अटिजम देखियो भनिराखेको पनि हामी सुन्छौँ। यसको सान्दर्भिकता छ डाक्टर साहब?
कारण भन्दा पनि अटिजमको रिस्क फ्याक्टर हो तपाईँले भन्नुभएको, जुन चाहिँ नि जन्मिँदाखेरि गाह्रो हुने, समय अगावै नै जन्मिने, धेरै कम तौलको बच्चाहरू एनआइसियुमा बस्नु भएको छ भने उहाँहरूमा अटिजम हुने रिस्क चाहिँ बढी हुन्छ। र अटिजम चाहिँ नि जन्मिँदाखेरि नै लिएर आउने कन्डिसन हो। अब यही एउटा मात्र कारण चाहिँ हुँदैन, यसमा हामी मल्टिफ्याक्टोरियल भन्छौँ। त्यसमा जेनेटिक्सको पनि एकदम ठुलो रोल छ, तर कुन जिनले गर्दाखेरि ठ्याक्कै अटिजम हुने भनेर एउटा मात्र पिन पोइन्ट चाहिँ भएको छैन। तर शरीरमा त्यो जेनेटिक समस्या छ, तर त्यही अवस्थामा अरू रिस्क फ्याक्टरहरू, एडेड रिस्क फ्याक्टर भन्छौँ। भन्नाले जस्तै आमा बुवाको उमेर अलिक धेरै उमेर भइसकेको आमा बुवामा, 35 भन्दा नाघिसक्नु भएको आमा बुवामा, प्रेग्नेन्सीमा हुँदाखेरि गर्भावस्थामा आमालाई डायबिटिसको समस्या, अनकन्ट्रोल डायबिटिसको समस्या छ, सडनली आमाको तौल एकदमै बढेको छ, जन्मिँदाखेरि बच्चालाई अघि भने जन्मिँदाखेरि गाह्रो भएको अथवा कुनै कारणले एनआइसियु भर्ना गर्नु परेको कारणहरू हुन सक्छ भने अर्को महत्त्वपूर्ण कारण अहिले चाहिँ नि एकदमै देखिएको चाहिँ इन्भाइरोमेन्टल पोल्युसन पनि एउटा one of the risk factor भनेर चाहिँ नि अहिले अटिजमको कारणहरूमध्ये चाहिँ नि देखिरहेको छ। र जुन तपाईँले भन्नुभयो नि अटिजम एउटा चाहिँ नि जन्मदेखि नै लिएर आइरहेको हुन्छ भने एउटा सर्टेन ग्रुपहरू हुन्छ, हामी अक्वार्ड कहिले कहिले त्यसलाई अब हाम्रो मेडिकल टर्मिनोलोजीमा भन्छौँ, कुनै अब भनौँ न बच्चामा एक किसिमको छारे रोगहरू पनि हुनसक्छ जुन चाहिँ नि बाहिरबाट हेर्दाखेरि अटिजम जस्तै व्यवहार गरिरहेका हुन्छ, त्यस्तो अवस्था पनि हुन्छन्। र कुनै कुनै बेला अटिजम जस्तै देखिने कन्डिसन्सहरू, ब्रेनको इन्फेक्सन्सहरू भयो भने पनि पछि गएर पनि अटिजमको जस्तै लक्षणहरू देखिन्छन्, तर त्यसलाई हामी अटिजम चाहिँ भनिहाल्दैनौँ। र अटिजम पनि अरू कतिवटा हामी कन्डिसन्सहरू हुन्छ, न्युरोलोजिकल कन्डिसन्सहरू हुन्छ। अब त्यो चाहिँ सबै हाम्रो टेक्निकल टर्म हुन्छ, टेक्निकल टर्महरू म चाहिँ सकेसम्म यहाँ युज गर्न चाहदिनँ। कतिवटा कन्डिसन्सहरूमा पनि अटिजम जस्तै लक्षणहरू देखिन्छ।
तपाईँ।